बालमैत्री न्याय प्रणाली कायम गर्नलाई सम्बद्ध कानुन संशोधन प्रक्रियामा रहेको छ। अहिले चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 लाई संशोधन गर्ने प्रक्रिया अनुसार अगाडि पनि योभन्दा अगाडि प्रतिनिधि सभा बैठकसम्म पुगेको थियो, पेश भइसकेको थियो, तर प्रतिनिधि सभा विघटन भइसकेपछि फेरि त्यो जिरोमा आयो। हामीले फेरि त्यो स्टेक होल्डर्स मिटिङदेखि लिएर विभिन्न मन्त्रालयको राय सुझाव सल्लाह लिएर विभिन्न लेभलमा छलफल गरेर एउटा चाहिँ कानुनको संशोधनको मस्यौदा तयार गरेर अहिले कानुन मन्त्रालयमा पुगेको छ। कानुन मन्त्रालयको सहमति प्राप्त भइसकेपछि हामी क्याबिनेट पठाउने प्रक्रियामा छौँ। त्यसमा चाहिँ खास गरी दिशान्तर प्रक्रियालाई फराकिलो बनाउने प्रस्ताव गरिएको छ। पहिलाको अहिले कानुन व्यवस्थामा चाहिँ 3 वर्षभन्दा कम सजाय हुने केसमा मात्रै भन्ने छ, तर यसमा चाहिँ सबै केसमा चाहिँ जुनसुकै चाहिँ केसमा पनि दिशान्तर गर्न सकिने गरी अलि फराकिलो प्रस्ताव गरिएको छ। सजाय घटाउने प्रस्ताव गरिएको छ। यसमा केन्द्रीय बाल न्याय समितिसँग, जिल्ला बाल न्याय समितिसँग, अदालतका मान्यज्यूहरूसँग, न्यायाधीशहरूसँग पनि छलफल गरेर यो चाहिँ बालबालिकालाई 14-15 वर्षको सजाय लामो भयो, उहाँहरूलाई बरु सुधार गर्ने हो, सुधारलाई पर्याप्त अवसर दिने हो, यो चाहिँ कैदको अवधि घटाउनुपर्छ भन्ने चाहिँ छलफल भए अनुसार अहिले वयस्कहरूलाई गर्ने हुने सजायको 2/3 सजाय हुन्छ 16देखि 18 वर्ष बालबालिकालाई चाहिँ त्यो 2/3 सजायलाई बढीमा 7 वर्षमा झार्ने भनेर चाहिँ भनिएको छ। 2/3 सजाय गर्दा जस्तै हत्या केसमा चाहिँ 14 वर्षमा उहाँहरू जेलमा बस्नुपर्ने स्थिति छ, त्यसलाई घटाएर 7 वर्षमा कायम गर्ने भनिएको छ भने अब वयस्कलाई हुने सजायको 50% हुने 1400को हाराहारी सङ्ख्या के चाहिँ 700मा आइपुग्छ भन्ने अनुमान छ हाम्रो। 700 भयो भने पर्याप्त मात्रामा त्यो के अरे उहाँहरूलाई सुविधा पनि पुग्छ भन्ने चाहिँ छ। त्यसै सुधार अवधि घटाउन, छुट दिन, प्यारोलमा राख्न सक्ने व्यवस्था पनि त्यसमा प्रस्ताव गरिएको छ। तर विभिन्न कन्डिसनहरू तोकिएको छ, शर्तहरू तोकिएको छ। ती शर्तहरू पुरा गरेको भयो भने, उहाँको बानी व्यवहार सुधार भयो भने, अनुशासित भयो भने, घर परिवारप्रतिको एउटा दृष्टिकोण पोजिटिभ भयो भने, समाजप्रतिको दृष्टिकोण पोजिटिभ भयो भने उहाँलाई चाहिँ छोड्न सक्ने, न्यायाधीशले छोड्न सक्ने गरी त्यहाँ प्रस्ताव गरिएको छ। त्यसै न्यूनतम उमेरलाई बालबालिकाको चाहिँ एज अफ क्रिमिनल रेस्पोन्सिबिलिटी भन्छौँ हामीले, 10 वर्ष छ अहिले चाहिँ, त्यसलाई 10 वर्षलाई बढाएर 12 वर्ष होइन, 12 वर्ष उमेर पुगेपछि मात्रै उहाँलाई कानुन कारवाही गर्न सकिने।